डिलिट गर्न लगाएको भन्नुभयो होइन?
हजुर, जुन मलाई यो एक्सिडेन्ट गराउने मान्छे
ती सबै मिडियालाई एकचोटि यहाँ बोलाउनु, कसले डिलिट गर्न लाउँदो रहेछ हामी पनि हेरौँ। उहाँलाई सिंहदरबार रोक्नबाट जानलाई रोकिएर पटक पटक दबाब दिएको रहेछ होइन। आज रुँदै आउनुभयो उहाँ दिदी, मलाई कुराहरू भन्नुभयो होइन। तपाईँहरूलाई काशीहरूलाई थाहा होला होइन यो के भएको छ यो घटनाको बारेमा?
यस्तो भएको छ कि जस्तै उहाँले उहाँको समस्या भनिराख्नु भएको छ, त्यो चाहिँ अब कुनै कारणले सरकारलाई अब अलिकति नराम्रो नेगेटिभ मेसेज जाने छ भने चाहिँ त्यो चाहिँ जताततैबाट हटाउनु लाग्छ।
यहाँ बिचमा आउनु न यार, बिचमा अगाडि आउनु न यार, अगाडि
यता आएर बोल्नुहोस् न, यता अलि अगाडि।
सरकारमा नेगेटिभ मेसेज जाने हो भने हुन्छ हुन्छ, त्यो सबैलाई एकैचोटि बोलाएर कभर गराउँ न ल।
कहाँ लगेको? आउनु न, यहाँभन्दा कति चाहियो त? 15-20 वटा भइसक्यो।
होइन, उहाँको
होइन, उहाँको कुरा के छ भने सबै मिडियाहरूलाई चाहिँ जस्तो तपाईँले उहाँले भन्नुभयो होइन, मिडियाको मान्छेहरूलाई पनि जुन अब किसिमको एउटा थ्रेट दिएको छ त्यो चाहिँ किन गर्यो अनि मिडियाबाट हटाउन किन लगायो भन्ने कुरामा उहाँहरूले बोल्नुपर्ने हो।
उहाँले सबैमा राख्नुहुन्छ अरे क्या उहाँको विचार हो। तपाईँहरूलाई थ्रेट आएको छैन, त्यो मिडियाहरूलाई थ्रेट दिएको रहेछ क्या हटाउनु भनेर।
त्यही भएर सबै मिडिया आउनु भएको भए कुन चाहिँ मिडियालाई त्यस्तो भएको रहेछ हामी
हामी थाहा पाउँछौँ नि त, यहाँबाट विरोध
कुन
त थाहा पाउँछौँ नि त होइन।
गर्छौँ भनेर हो क्या।
कुन मिडियाले त्यस्तो भन्यो?
मिडिया छ, मैले उसलाई गाली पनि गरेँ।
नाम थाहा छ? नाम थाहा छ भने तोकिदिँदा हुन्छ है तपाईँहरूले।
मिडिया भन्न सक्नुहुन्छ है तपाईँले जे दुःख भएको छ त्यो भन्नु न।
कुन मिडियाले तपाईँले कुन मिडियाको नाम थाहा छ त्यो मिडिया प्रत्यक्ष खुलाएर भने पनि हुन्छ।
भन्दा भयो कि भएन भन्दा
हजुर नमस्कार, म चाहिँ देविका खनाल। म चाहिँ विगत 4 महिनादेखि काठमाडौँ माइतीघर मण्डला सडकमा छु होइन। एउटा दुर्घटना गराएको वडा अध्यक्ष सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा, उहाँले घटना घटाएर चाहिँ मलाई पूर्ण उपचार नगरेर यो अवस्थामा छोडिसकेपछि मैले सडकमा आउन बाध्य भएर चाहिँ मैले यो अवस्था लिएर सडकमा छु 4 महिनादेखि। मेरो छोरीको पनि स्कुल छुटिरहेछ, मेरो यो अवस्था छ, मैले पनि त बाँच्ने अधिकार होला नि त। हामी जस्तो सर्वसाधारण मान्छेले चाहिँ सडकमा आउनु पर्ने, नेता जस्ता मान्छेलाई चाहिँ उहाँ वडामै बसिरहनु पर्ने, हिजो हामी जस्तै सर्वसाधारण मान्छेले त्यो कुर्सीमा राखेको हो नि त। तर आज त्यही कुर्सीमा राखेको व्यक्तिले यो अवस्था बनाउँदाखेरि मैले न त उपचार पाउने न त मैले न्याय पाउने, यस्तो पनि हुन्छ कानुन।
अहिले तपाईँलाई गृहमन्त्रीले के कुनै सन्देश पठाउनु भएको छ कि तपाईँसँग अहिलेसम्म 4 महिना हुँदाखेरि गृहमन्त्रीले केही भन्नुभएको छ कि यो 4 महिना भइराख्दाखेरि सरकार पक्षबाट कुनै पहल भएको छ कि छैन?
यस्तो हो, गृहमन्त्री जब यो अनुसन्धानमा गएर फेरि आउनुभयो नि, आएर यहाँ मलाई भेट्न यहीँ सडकमै आउनु भएको थियो, भेट भयो, मेरो अवस्था सबै हेरेर जानुभयो। तर पनि उहाँले हेर्नु मात्रै भयो क्या, मैले दिन प्रतिदिन यो घाउ कुहाएर यहाँ मैले बस्नु परेको छ, यो अवस्था छ। तर यहाँ पीडित कस्तो पीडित छ त यो मान्छेलाई, कोही मान्छे बाँच्नलाई आशाले आएको छ भनेदेखि त्यो मान्छेलाई बचाउने हो कि सडकमै कुहाएर राख्ने हो त?
अपरेसन गर्नुपर्ने छ अरे क्या खुट्टाको हड्डी।
त्यही आजभोलि उहाँको काम चाहिँ के भएको छ भने पीडितलाई भेट्ने, त्यो एउटा फुटेज मात्र लिने अनि फुटेज लिएपछि चाहिँ सबै भएको।
म यहीँ
मैले त्यति बेला पनि भनेको छु कि हेर्नु हजुर आउनुभयो, हजुरलाई मैले भेट्न पाएँ।
ल दाइ, ल
मेरो यो अवस्था बनाएको 81 साल फागुन 22 गते सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापाले, तर एउटा नेपाली काङ्ग्रेस पार्टीको हो नि त, उहाँ पनि एउटा नेता हो नि त। तर म जस्तो सर्वसाधारण मान्छेलाई यो अवस्था बनाएर उहाँलाई छोड्दाखेरि उहाँलाई कुनै कानुनले नछुने। आज मैले चाहिँ यो सडकमा आएर यो अपाङ्ग अवस्था भोग्नु पर्ने हो र? हिजो त्यो वडा अध्यक्षको ठाउँमा मैले एउटा नेतालाई या कुनै व्यक्तिलाई मैले यो अवस्था बनाइदिएको थिएँ भने मलाई सिधै हातकडी लाएर लान्थे क्या। तर वडा अध्यक्ष सुमन थापालाई चाहिँ किन सजाय छैन, किन यो उपचार गर्न लाउनुहुन्न?
तपाईँलाई म एउटा सानो विषय राख्छु ल दिदी, यसमा तपाईँको यो अपरेसन गर्न बाँकी हो, अपरेसन भएको छ कि छैन अहिलेसम्म?
हजुर अपरेसन 5 चोटि भइसक्यो।
के भनेको छ डक्टरले?
डक्टरले भन्नुभएको छ पहिला सुरुमा एक्सिडेन्ट गराएर चाहिँ 81 साल फागुन 22 गते बेलुका साँझमा 5:30 बजे कामबाट घर फर्किने क्रममा यो अवस्था भयो। उहाँ अवस्था भएर उहाँले जे हुनु घटना त हुन्छ, जसलाई पनि हुन्छ, सडकमा हिँडेपछि जसलाई पनि पर्न सक्छ, तर घटना भइसक्यो भनेर भाग्ने हो कि त्यसलाई कसरी हुन्छ समस्याको समाधान गर्ने हो त?
तपाईँको जुन यो स्टिल लगाएको भन्नुभयो नि, यसमा अझै उपचार बाँकी छ कि अपरेसन गर्न कि गरिसक्नु भएको हो कि
यो 5 चोटि भइसक्यो अपरेसन गरेको, घाउ सक्सेस भएको छैन, भित्रभित्र हड्डीमै समस्या देखाइरहेछ, भित्रभित्र पाकेर क्यान्सरको लक्षण देखाइसकेको छ होइन।
के भनेको छ डक्टरले?
अब यो भोलिको दिनमा मैले खुट्टा काटेर फाल्ने अवस्था पनि छैन, कहाँ काटेर फाल्ने?
कुन अस्पतालमा लगेर देखाउनु भयो?
यो पहिला विराटनगर, मोरङको विराटनगर विराट नर्सिङ होममा उपचार गरेको, त्यहाँ उपचार गर्दा गर्दै चाहिँ यो घाउ पाकेर किरासुत पलाएको थियो क्या। त्यति बेला मैले त्यो मान्छेलाई पनि पटक पटक भने, तर उहाँ मान्छे भागेको भागै कन्ट्याक्टमै नआउने। 21 दिनको उपचार गरेर उहाँ भागिहाल्नु भयो क्या। त्यही 21 दिनको उपचारमा पनि मलाई यो यहाँदेखिको यहाँसम्म स्टिल उल्टो राखिदिएको रहेछ, किनकि जुन वडा अध्यक्ष इनरुवाको र मलाई यो अपरेसन गर्ने डक्टर पनि इनरुवाको।
त्यो भएको कारणले गर्दाखेरि एक्सिडेन्ट भएको केसमा चाहिँ मारिदिएपछि 5 लाख रुपियाँमा मिलापत्र सकिन्छ भनेर उहाँको दाउ रहेछ होइन। तर कुनै व्यक्तिलाई दुर्घटना भइसकेपछि कुनै व्यक्ति बाँच्ने स्थितिमा छ भनेदेखि कसैलाई मार्ने अधिकार हुँदैन क्या। 5 लाखको पैसा मात्रै ठुलो होइन, तर मलाई यो अवस्था बनाएर छोडेको छ वडा अध्यक्षले होइन। 5 चोटि अपरेसन भयो, तर 5 चोटि अपरेसनको पैसा पनि 1 रुपियाँ तिर्दिनुहुन्न, फेरि यो पूर्ण उपचार पनि गरिदिनुहुन्न।
तपाईँलाई पैसा तिरेर अपरेसन गर्नुभएको सबै तपाईँले आफैले?
सबै मैले नि संस्थादेखि काटेर गरेको छु।
तपाईँलाई चाहिँ मैले एउटा के को लागि सल्लाह मात्रै दिन आँटेको भने अब हेर्नु, सरकार पक्षमा तपाईँले भन्नुभयो सुदन गुरुङ 2-3 चोटि आएर भेट्नुभयो, त्यसपछि के भयो, के मिडियाबाट के डिलिट गर्न लाउनु पऱ्यो?
अनि जति पनि यहाँ मैले भिडियोहरू खिचिराखेको छु होइन, यो जुन मलाई यो घटना घटाउने व्यक्तिले चाहिँ के भन्छ भनेदेखि मिडियाहरूलाई दबाब दिँदो रहेछ कि त्यो भिडियो डिलिट गर होइन भनेदेखि तँलाई छोड्दिनँ, मैले 5 लाख रुपियाँमा मिलापत्र गरिसकेको भनेर दबाब दिएको रहेछ होइन। 5 लाख रुपियाँमा मिलापत्र गरेको थियो भने आज मैले यो सडकमा आएर यो ब्यानर बनाएर राख्दाखेरि किन मलाई यसले यहाँ सडकबाट मैले तँसँग मिलापत्र गरिसकेको भनेर सडकमा किन आउँदैन, बाहिर बाहिर किन मिडियालाई धम्की दिन्छ? मिडियाले त मेरो यो अवस्था देखेर दुःख देखेर भिडियो उठाएपछि मैले न्याय पाउँछु भनेर पो मलाई पनि सपोर्ट गरिरहनुहुन्छ त
मैले अब हेर्नु है दिदी, मैले तपाईँलाई एउटा सानो सहयोग गर्न सक्ने भनेको तपाईँलाई केएमसी हस्पिटल छ नि, तपाईँले कुन पार्टीकोले गरेको भन्नुभयो?
काङ्ग्रेस पार्टीको।
उहाँकै पार्टीको जुन हाम्रो निःशुल्क सेवा गरिराख्नु भएको छ बिरामीहरूलाई डाक्टर सुनिल शर्मा, उहाँलाई म भनेर तपाईँलाई अहिले नै लगेर केएमसी अस्पतालमा तपाईँको यो के के छ त्यो उपचार गर्नको लागि एकचोटि म भनिदिन सक्छु। तपाईँलाई यहाँबाट एम्बुलेन्स लिएर गएर तपाईँलाई केएमसीमा तपाईँलाई त्यहाँ एडमिट गरेर के रहेछ समस्याभित्र भनेर हामी एम्बुलेन्स बोलाएर म त्यति तपाईँको लागि गरिदिन सक्छु। तर औषधि खर्चहरू चाहिँ आफूले अलिकति बाहिरबाट औषधि जुन लाग्छ नि फार्मेसीमा, होइन, त्यो औषधि खर्च हामी उठाउँला, सामाजिक सुन्नु सामाजिक सञ्जालबाट उठाउँला, सरकारलाई पनि दबाब दिउँला होइन।
होइन, मसँग त हेर्नु, मसँग 1 रुपियाँ पैसा छैन। सुनिल शर्मासँग पनि हेर्नु, यहाँ सुन्नु,
अब सरकारको कुरा हामी जेनजीकै प्रतिनिधि भए पनि यत्रो यहाँ भाइहरू पनि हुन्छ, हामीले भनेको पनि सुन्दैनन्। हेर्नु, अब सुदन गुरुङ गृहमन्त्रीमा भइसकेपछि यस्ता पीडितहरूलाई म सुरुमै न्याय दिन्छु भन्नुभएको थियो र उहाँलाई एउटा के पनि चेतावनी दिन चाहन्छु भने मैले चितवनको बलात्कारको केस मैले हार गुहार गरेर सुदन गुरुङलाई, म यो विरोध होइन, एकजना 9 वर्षको नानीलाई बलात्कार भएको छ, त्यो केस गएर हेरिदिनु होला। त्यो आमा पीडित भएर चितवनमा रोइरहेको छ, 3 चोटि सुसाइड एटेम्प्ट गरेको छ त्यो बच्चाले। म नाम खुलाउँदिनँ किनभने हाम्रो कानुनी भाषामा साङ्केतिक नाम हुन्छ बलात्कार गरेकोलाई। एउटा हास्य कलाकारद्वारा चितवनको एकजना 9 वर्षको बच्चालाई बलात्कार भएको छ र यो सुदन गुरुङ जुन गृहमन्त्री हुनुहुन्छ उहाँको जुन के हुनुहुन्छ सचिवालयमा जेम्स कार्की, उहाँलाई मैले पटक पटक पठाएको छु र त्यो केसमा पनि ती नानी मरिसकेपछि तपाईँ त्यहाँ आँसु पुस्न जानुभयो भने तपाईँहरूलाई जनताले छोड्ने छैन। यो बलात्कारको केस पनि उठाउनु होला। र उहाँ दिदीको केसमा के हो भने अब जुन भिडियो फुटेजहरू छ र यो दिदी सही हुनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ न्यायको लागि हामी सबै जेन्जीहरू पनि लड्नेछौँ। यो हामीले विरोध पनि गरेको होइन, एउटा अपिल गरेको कुरा हो। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने उहाँ दिदीको के छ, हामी अपरेसनको लगेर केएमसी हस्पिटलमा हाम्रो डाक्टर सुनिल शर्माले चाहिँ अब हामी म पनि पूर्वकै भएर हामीले बिरामीहरू हुँदा उहाँले जेन्जी मुभमेन्टमा धेरैको सहयोग गर्नुभएको थियो। हामीले एक फोन गऱ्यो भने दाइले निःशुल्क उपचार चाहिँ गरिदिनुहुन्छ उहाँको के छ भनेर। त्यसपछिको बाँकी प्रक्रिया चाहिँ हामी अगाडि बढाउनेछौँ र उहाँले चाहनुहुन्छ र तपाईँको यो उपचार गर्ने हो भने चाहिँ एकचोटि चाहिँ म लगेर देखाइदिन सक्छु।
यस्तो हो, चाहनु भन्दा पनि मैले उपचार गर्न नचाहेको होइन, चाहेको हो। तर अपराधीलाई सुनिल शर्मासँग पनि मैले पहिला नै मैले म्यासेजहरू अहिले पनि मसँग धेरै छन् म्यासेज, तर मलाई एउटा पनि रिप्लाई दिनु भएन सुनिल शर्मा।
हजुर, होइन, उहाँले मलाई खबर गर्नुभएको थियो, सुन्नु, उहाँले मलाई खबर गर्नुभएको थियो।
किन भनेदेखि नि सुनिल शर्मा पनि मैले उहाँ मोरङमा जानुभएको थियो, म पनि मोरङमै थिएँ, एक्सिडेन्ट भइकन म मोरङ सुन्दर रहेछ साथमा छु। उहाँलाई पनि मैले पटक पटक यति म्यासेज पठाएँ, यति म्यासेज पठाएँ, उहाँको घरमा पनि भेट्न गएँ, तर उहाँलाई भेट्न सकिनँ, किनकि त्यति बेला मैले 3 चोटिको अपरेसन गरिसकेको थिएँ क्या। तर मैले त्यतिचोटि गर्दा पनि मलाई कसैले साथ दिएन।
यसमा सुन्नु, यसमा एउटा सानो कुरा भन्छु, यसमा सानो कुरा भन्छु। म विराटनगर गएको थिएँ 10-15 दिनको लागि। मलाई सुनिल शर्माले मेसेज गर्नुभएको थियो, एकजना दिदी चाहिँ यहाँनिर हाम्रो के अरे माइतीघर मण्डलामा यसरी हुनुभएको रहेछ, कन्ट्याक्ट गर्नुहोस् है भन्नुभएको थियो। र तपाईँलाई आज संयोगवश आजै मिलेर म तपाईँलाई यहाँ भेट्न पनि आएको हो होइन। उहाँले के हुन्छ, उपचार खर्च हामी सबै अपरेसनदेखि लिएर सबै निःशुल्क गरिदिन्छौँ, औषधिको चाहिँ अलिकति व्यवस्था गर्नु भनेर चाहिँ भन्नुभएको छ है उहाँले। यो कुरा चाहिँ मैले तपाईँलाई एउटा रिले गर्न खोजेको, त्यो सुविधा चाहिँ म गरिदिन सक्छु तपाईँलाई।
अब यस्तो मैले उहाँलाई पटक पटक फोन पनि गरेँ, अहिले पनि मसँग त्यो उयोहरू सबै फुटेजहरू छ होइन।
म तपाईँलाई भेटाइ पनि दिन सक्छु र अस्पतालमा म तपाईँले अहिले नै एम्बुलेन्स लिएर पनि म तपाईँलाई लान सक्छु।
किनकि हो एउटा
तर अब फेरि हेर्नु, सुदन गुरुङको कुरामा चाहिँ हामी सडकबाट लड्ने हो, भेट्नु पनि हुन्न।
वडा यस्तो सुन्नु न,
एउटा रेप केसको कुरा राख्दा पनि उहाँले भेट्नु भएको छैन।
एउटा यस्तो उहाँ सुनिल शर्मा पनि नेपाली काङ्ग्रेस पार्टीकै हुनुहुन्छ, तर मलाई वडा अध्यक्ष मलाई गाडी एक्सिडेन्ट गर्ने पनि नेपाली काङ्ग्रेस पार्टीकै छ भनेदेखि सुनिल शर्माले पनि त त्यसलाई घोक्राएर यहाँ ल्याउन सक्नुहुन्न?
हजुर,
सक्नुहुन्छ नि, सक्नुहुन्छ नि।
अब कुरा राख्नुपर्छ हामीले।
मैले पटक पटक कुरा राख्दाखेरि किन काङ्ग्रेस पार्टीका नेताहरू आएर चाहिँ यहाँ पटक पटक मलाई हेर्दै रमिता हेर्दै गएर मलाई चाहिँ किन यो आज यो सडकमा मैले 4 महिना बिताउँदाखेरि आज मैले त्यति बेला मैले अपरेसन गर्न पाएको थिएँ भने आज 4 महिनामा मेरो घाउ निको हुन्थ्यो।
म काङ्ग्रेस पार्टीको पनि होइन, हेर्नु हेर्नु हेर्नु,
तर किन काङ्ग्रेस पार्टीका मान्छेहरू सबै आउँछन्, हेर्छन्, हावाको तालमा उडाइदिन्छन्। एउटा पीडित त म हो नि, तर कसैले पनि धेरैजना आउनुभयो यहाँ काङ्ग्रेस पार्टीका मान्छेहरू। मैले यो अपराधीलाई घर दिए जग्गा दिए पनि भनेको थिइनँ के, यसलाई मैले देउनु घटना भयो दाइहरू उपचार राम्रोसँग गरौँ, मैले पनि बाँच्न चाहन्छु, मेरो छोरीको पनि भविष्य नबिगार्नु, तपाईँको पनि घरमा छोरी छ छोरा छ भन्दाखेरि एक वचन नहेरिकन तेरो अदालतले गर्छ, म तँलाई केही गर्दिनँ, मरे मर बाँचे बाँच भनेर हिँडेको छ।
यो भिडियो चाहिँ मिडियाबाट डिलिट नगर्नु होला है।
र यो अपराधीलाई म के भन्न चाहन्छु भने जति पनि मिडियाहरूले मेरो भिडियो खिचेको छ नि,
जुनसुकै पार्टीबाट तपाईँहरूलाई खबरदारी आए पनि हामी सडकमै उभिएको छौँ, कसले डिलिट गर्न लाउँदो रहेछ? हामी पनि जेन्जी प्रतिनिधि नै गर्दै आएको हौँ।
जति पनि यहाँ मेरा मिडिया दाजुभाइहरूले भिडियो खिच्नु भएको छ, मिडियालाई
जुन सडकबाट आज गृह मन्त्रालय चलिरहेको छ, जुन सरकारमा पुगेका जेन्जीहरू छन्, हामी पनि रगत बगाएरै सडकमा बसेको मान्छे हौँ र उहाँहरूको दबाबले यो भिडियो चाहिँ डिलिट नगर्नु होला। हामी यहीँबाट खबरदारी दिन चाहन्छौँ र हामी कुनै पनि सरकारसँग डराउनेवाला चाहिँ छैनौँ।
जति पनि भन्छु म मिडिया दाजुभाइहरूलाई होइन,
र यस्ता पीडित र त्यो बलात्कारको केसमा त्यो नानी चाहिँ चितवनको बच्चा चाहिँ मरेछ भने यो जवाब सुदन गुरुङले दिन्छ है। उहाँलाई गएर भेट्नु भन्दैन, किनभने मैले उहाँको विरोध गरेको होइन। उहाँले के बोलेको छ भने माइतीघर मण्डलामा जति पनि बलात्कार पीडितका जति पनि यी साना साना भाइ बहिनीहरू छन् त्यो गृहमन्त्री माइती घर हो भनेको छ। यो शब्द बोलेको हो कि होइन? माइती घर हो भनेर बोलेको छ कि छैन बलात्कारको केसमा? त्यो चितवनको बहिनीले न्याय पाउनु पर्ने हो कि होइन? त्यो कलाकारलाई आज पनि डिएसपीलाई पनि थाहा छ, एसपीलाई पनि थाहा छ, महाराजगञ्जमा गएर पनि यो मुद्दा तपाईँहरू मिडियामा गएर खिच्नु होला। 9 वर्षको उमेरमा बलात्कार गरेर आज त्यो बच्चा सुसाइड 3 चोटि एटेम्प्ट गरिसक्यो। म मिडियामा खुलाउँदिनँ किनभने म अहिले धैर्यतामा बसेको छु। सुदन गुरुङ, उहाँको सचिवालय टिम र यस्ता पीडितहरूलाई चाहिँ लगेर न्याय दिनु होला, म यति नै भन्न चाहन्छु। धन्यवाद।
म चाहिँ के भन्छु भने मिडियाहरू जति पनि यहाँ भिडियो खिच्नु भएको छ, जुन यो वडा अध्यक्ष सुमन थापाले भिडियो डिलिट गर भनेर जसले दबाब दिन्छ त्यो रेकर्ड राखेर यहाँ मसँग ल्याउनु होला। यदि म गल्ती रहेछु भनेदेखि मलाई गोली हालेर मारे पनि म मर्न तयार छु, फाँसीको सजाय दिए पनि म तयार छु। तर मेरो गल्ती नभइकन कसैले म माथि अम्ला उठाउँछ भने त्यसलाई म बरु म मरेर नि म मरेर जान्छु, तर त्यसलाई छोड्नेवाला छुइनँ।
मिडियाहरूलाई यति अपिल गर्छौँ हामी, कसैको पनि कुनै ठाउँबाट पनि फोन आयो अथवा कुनै थ्रेट आयो भन्यो भने पनि भिडियो हटाउनको लागि केही भयो भने पनि प्लिज कृपया तपाईँहरूले आफ्नो एकचोटि छातीमा हात राखेर भए पनि यो भिडियोहरू डिलिट गर्ने काम चाहिँ नगर्नु होला।
किनकि आज मलाई एउटा वडा अध्यक्षले यो अवस्था बनाएको छ भने भोलि अरू दिदीबहिनीलाई पनि यस्तो बनाउन सक्छ यस्ता अपराधीले।
किनभने तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि एउटा दुखी मान्छेको एउटा न्यायको एउटा पाउने ऊ छ होइन, त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई कुनै ठाउँबाट त्यस्तो के आयो भन्यो भने पनि।